नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। यस्तो एउटा योग बन्दैछ जुन योगको कारणले गर्दाखेरि पाँचवटा राशि धेरै भाग्यशाली बन्दैछन्। अर्थात् अहिलेको समयमा वृष राशिमा राहुको प्रभाव बनिरहेको छ भने मकर राशिमा बृहस्पति र शनिको प्रभाव अस्ति मङ्सिरको 1 गतेबाट बनिरहेको छ। र यो योग बन्दाखेरि यहाँ राहु र बृहस्पति शनिको नवपञ्चक योग बन्दैछन्। अर्थात् नवपञ्चक 9 र पञ्चमको अत्यन्तै राम्रो सम्बन्ध हुन्छ र 9 र पञ्चमको सम्बन्धको कारणले गर्दाखेरि नै लक्ष्मी नारायण योगहरू पनि बन्दछन्, अर्थात् लक्ष्मी योग पनि बन्छ र यसले धन सम्पत्ति करियर सम्पूर्ण क्षेत्रहरूमा राम्रो फल दिन्छ। किनकि बृहस्पति नीच भएर पनि शनिको घरमा बसेर नीच भङ्ग नामक राजयोग र शुक्र वृष राशिमा राम्रो अवस्थामा बसेको कारणले गर्दा यहाँ यो योगले पाँचवटा राशिलाई धेरै नै राम्रो फल दिँदैछ र उहाँहरूले चाहेको, उहाँहरूले बुझेको, उहाँहरूले खोजेका चिजहरू प्राप्त गर्न सक्नुहुनेछ। र ती पाँचवटा राशि कुन कुन हुन् जुन असाध्यै धेरै भाग्यशाली बन्दैछन् र यहाँ राहु बृहस्पति र शनिको नवपञ्चक योगले असाध्यै राम्रो काम गर्दैछ। त आउनुस् कार्यक्रममा अगाडि बढौँ र पहिलो राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको राहु दोस्रो स्थानमा बसेर यसरी नै कर्मस्थानमा बृहस्पति र शनिको अवस्था रहेर यहाँ नवपञ्चक योग बन्दैछन्। दृष्टि सम्बन्ध, किन कर्म र धनको दृष्टि सम्बन्ध बन्दैछ। तपाईको बोलीको कारणले गर्दा तपाईको कर्म प्रभावित बन्न सक्नेछ, तपाईको बोलीको प्रभाव राम्रो हुनेछ। पहिले एकचोटि बोल्दामै तपाईले कामहरू पाउन सक्ने हुने, तपाईको एकचोटि बोल्दामै तपाईको डिलिङहरू हुन सक्ने हुने खालका सम्भावनाहरू देख्न सकिन्छ। तपाईको पैतृक सम्पत्ति र कर्मसँग रिलेटिभ यहाँ योग पनि बन्दैछ। त्यो कारणले गर्दाखेरि तपाईले कतै जग्गा जमिन बेचेर अथवा पैतृक सम्पत्तिको कारणले गर्दा तपाई आफूले आफ्नो कर्मलाई परिवर्तन गराउने ठुल्ठुला उद्योग कल कारखानाहरू खोल्न सक्ने ओर्ने, जोड्न सक्ने ओर्ने खालका योगहरू पनि बनाइदिन सक्नेछ। सरकारी जागिरहरू पाउनको लागि अड्किरहेको छ, सरकारी जागिरहरू भेटिराख्नु भएको छैन, सरकारी जागिरहरू पाइराख्नु भएको छैन, नयाँ व्यापार बिजनेसहरू म सुरु गर्छु भनिराख्नु भएको थियो, गर्न सकिराख्नु भएको छैन भने अबका दिनमा ती योगहरू पनि बन्न सक्नेछन्। किनकि राहुले दोस्रो स्थानमा बसेर अचल सम्पत्ति जोड दिन सक्नेछ। तपाईको कर्ममा तपाईको मेहनत, तपाईको परिश्रम, तपाईको लगनशील, तपाईको व्यापार व्यवसायबाट धन सम्पत्ति आगमन हुने र त्यसको कारणले गर्दा तपाईले अचल सम्पत्तिहरू जोड्न सक्ने भन्ने खालका योगहरू पनि देख्न सकिन्छ। पैतृक सम्पत्तिलाई लिएर विवाद परिरहेको छ, मुद्दा मामिला परिरहेका छन् भने त्यसबाट छुटकारा पाउन सक्ने भन्ने खालका योगहरू पनि तपाईको लागि देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि यहाँ नवपञ्चक योगले तपाईलाई असाध्यै राम्रो काम गर्दैछ। र अर्को भाग्यशाली राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको वृष राशिमा नै राहुको प्रभाव बन्दैछ भने यसरी नै भाग्यस्थानमा बृहस्पति र शनिको प्रभाव बन्दैछ। यहाँ तपाईको शरीर, तपाईको व्यक्तित्व, तपाईको मान प्रतिष्ठा, इज्जत तपाईको भाग्यसँग जोडिनेछ। अर्थात् तपाईको भाग्यले अहिलेसम्म ठुल्ठुला पुरस्कारबाट तपाई वञ्चित हुनुहुन्थ्यो, अहिलेसम्म तपाईको भाग्यले तपाईलाई ठगेर तपाईको मान सम्मानमा वृद्धि हुन सकेको थिएन, अहिलेसम्म तपाईको भाग्यले ठगेर तपाई राजनीतिक क्षेत्रमा एउटा ठुलो मान प्रतिष्ठा इज्जत कमाउन सकिराख्नुभएका थिएनन् भने अबका दिनमा ती चिजहरू कमाउन सक्नुहुनेछ। अबका दिनमा ती चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पिताजीसँग बिग्रेको सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछ। ठुल्ठुला पुरस्कारमा तपाईका नामहरू आउन सक्ने, ठुल्ठुला पुरस्कारहरू पाउन सक्ने, तपाईको व्यक्तित्वको प्रभावहरू बन्न सक्ने, तपाई राजनीतिक क्षेत्रमा लाग्नु भएको छ मन्त्री बन्न सक्ने भन्ने सम्भावनाहरू पनि देख्न सकिन्छ। यसरी नै तपाईको नवम भनेको भाग्य रोकिरहेका चिजहरू, तपाईको फसिरहेका चिजहरू, व्यापारमा पैसा आउनुपर्ने आइरहेको थिएन, तपाईको काममा पैसा आउनुपर्ने आइरहेको थिएन, तपाईको ठुल्ठुला कामहरू रोकिरहेका थिए, व्यापार बिजनेसहरू घाटामा थिए भने ती चिजहरू पनि तपाईको लागि प्राप्त हुन सक्नेछन् र त्यहाँबाट तपाईले मनज्ञ रूपमा आम्दानी गर्न सक्नुहुनेछ। र यी क्षेत्रबाट तपाईको मान सम्मान इज्जत एउटा वृद्धि हुनेछ भने तपाईको भाग्य पनि परिवर्तनशील रहनेछ। तपाई आफ्नो व्यक्तित्वको कारणले गर्दा तपाईले आफ्नो भाग्यलाई नै परिवर्तन गराइदिन सक्नुहुनेछ। तपाईको एक ठाउँमा त्यो पुरस्कारले गर्दा तपाईको भाग्य नै परिवर्तन हुन सक्नेछ। तपाईको त्यो एक ठाउँको मान सम्मानले गर्दा तपाईको भाग्य नै परिवर्तन हुन सक्नेछ। त्यो कारणले गर्दा तपाईले पनि असाध्यै राम्रो नवपञ्चक योगको फल प्राप्त गर्दै हुनुहुन्छ। र अर्को भाग्यशाली राशि जसलाई असाध्यै राम्रो फल मिल्दैछ त्यो राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको 11औं अर्थात् इन्कम स्थानमा राहुको प्रभाव बन्दैछ भने सप्तम स्थानमा बृहस्पति र शनिको प्रभाव बन्दैछ। यहाँ सप्तम र एकादशको सम्बन्धको योग बन्दैछ, किन सप्तम व्यापार बिजनेस दाम्पत्य जीवन आदि इत्यादि हुन्। विपरीत लिङ्गी श्रीमान, लेडिजको लागि श्रीमान, श्रीमानको लागि श्रीमती हुन् अथवा लेडिजको लागि जेन्ट्स, जेन्ट्सको लागि लेडिज कारक हो भने यसरी इन्कम स्थान विदेशसँग रिलेटिभ कामहरू हुन्।
तपाईको लेडिजको कारण अथवा श्रीमतीको कारणले, श्रीमानको कारणले गर्दा तपाईको रोकिरहेका धन सम्पत्तिहरू, फँसिरहेका धन सम्पत्तिहरू प्राप्त हुन सक्नेछ। यसरी विदेशसँग रिलेटिभ कामहरू रोकिरहेको थियो, त्यो चिजहरू खोलेर जान सक्नेछन्। इम्पोर्टका एक्सपोर्टका व्यापारहरू हुन सक्नेछन्। आर्थिक पक्षमा घाटा लागिरहेको थियो, उठिरहेको थिएन, व्यापार बिजनेस चौपट्ट भइरहेको थियो भने त्यहाँबाट पनि तपाईँ उस्किनुहुनेछ, त्यहाँबाट तपाईँलाई फाइदा पुग्न सक्ने खालको समय बनिरहेको छ। यसरी नै आर्थिक पक्ष कसैले लगेर दिइरहेका थिएनन्, तिरिरहेका थिएनन् भने त्यहाँबाट पनि तपाईँले ती उठाउन सक्ने हुने चान्सहरू देख्न सकिन्छ। यसरी विदेश घुम्न पाउने ओर्ने खालका योगहरू तपाईँको लागि बनिरहेका छन्। अहिलेसम्म कामहरू तपाईँको सुचारू हुन सकिरहेको थिएन भने अबका दिनमा कामहरू सुचारू हुन सक्नेछन्। पार्टनरमा समस्या आएर, पार्टनरमा विवादहरू बढेर तपाईँको कामहरू रोकिरहेका थिए, आर्थिक पक्षहरू आउने बाटो बन्द भइरहेको थियो भने अबका दिनमा ती पक्षहरू पनि खुल्नेछन् र त्यहाँबाट पनि तपाईँले नाफा लिन सक्नुहुनेछ र दाम्पत्य जीवन पनि राम्रो हुनेछ। श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान असाध्यै धेरै फाप्ने खालका योगहरू पनि देख्न सकिन्छ यो नवपञ्चक योगमा। र अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको पञ्चम स्थानमा शनि र बृहस्पतिको प्रभाव बन्दैछ भने नवम स्थानमा राहुको प्रभाव बन्दैछ। असाध्यै राम्रो योग बन्दैछ, किनकि पञ्चम स्थानमा नै बसेर नवम स्थानमा नै बसेर नवपञ्चक योगहरू बन्दैछन्। त्यो कारणले गर्दा भाग्य र बुद्धिको सम्मिश्रणको कारणले गर्दा, तपाईँको बुद्धिको कारणले गर्दा भाग्य परिवर्तन हुन सक्नेछ। सन्तानको कारणले गर्दा तपाईँको भाग्य परिवर्तन हुन सक्नेछ। तपाईँको पिताको कारणले गर्दा तपाईँको भाग्य परिवर्तन हुन सक्नेछ। तपाईँको एजुकेसन कम्प्लिट हुने र एजुकेसन कम्प्लिट हुने बित्तिकै जागिर पाउनको लागि तत्पर रहनुहुन्थ्यो भने अब एजुकेसन राम्रो नम्बर ल्याएर कम्प्लिट गर्न सक्ने, फ्याट्ट जागिर पाउन सक्ने हुने सम्भावनाहरू तपाईँको लागि देख्न सकिन्छ। भाग्यमा रोकिरहेको चिजहरू थियो भने त्यो खुलेर आउनेछ। चिट्ठा पर्ने ओर्ने सक्ने सम्भावनाहरू तपाईँको लागि देख्न सकिन्छ। देश विदेशका यात्रा हुने अवस्थाहरू पनि तपाईँको लागि देख्न सकिन्छ र तपाईँको लागि पनि राम्रो समय बन्दैछ। अझ यो समयको सदुपयोग गर्न सक्नुभयो भने असाध्यै धेरै राम्रो बनेर जानेछ र तपाईँले पनि चौतर्फ लाभै लाभ लिन सक्नुहुनेछ। र अन्तिम भाग्यशाली राशि जसलाई नवपञ्चक योगले असाध्यै राम्रो काम गर्दछ त्यो राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको मकर राशिमा नै बृहस्पति र शनिको प्रभाव बन्दैछ भने पञ्चम स्थानमा राहुको प्रभाव बन्दैछ। पञ्चम र लग्नको सम्बन्ध अथवा तपाईँको मान सम्मान, तपाईँको इज्जत प्रतिष्ठा, तपाईँको व्यक्तित्वको प्रभावहरू तपाईँको बुद्धिसँग, तपाईँको सन्तानसँग, तपाईँको एजुकेसनसँग जोडिएको छ। त्यो कारणले गर्दा तपाईँको पढाइको आधारमा तपाईँको मान सम्मान हुन सक्नेछ। तपाईँको बुद्धिको चौतर्फ प्रशंसाहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको सन्तान सुख तपाईले प्राप्त गर्न सक्नुहुनेछ। देश विदेश घुम्न सक्ने ओर्ने खालका योगहरू बन्न सक्नेछन्। तपाईको लगाएको बुद्धिको कारणले गर्दाखेरि तपाईलाई ठुल्ठुला पद प्रतिष्ठा, ठुल्ठुला पुरस्कारहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको रोकिरहेका कामहरू बनेर जान सक्नेछन्। फसिरहेका चिजहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र तपाईलाई कतैबाट कसैले केही चिजहरू दिनुपर्ने थियो अथवा कसैबाट तपाईलाई केही अफरहरू आउँदै थियो भने ती अफरहरू पनि तपाईले प्राप्त गर्ने र त्यहाँबाट तपाईलाई ठुलो लाभ मिल्न सक्ने खालका योगहरू छन्। धन सम्पत्तिहरू मिल्न सक्ने छन्। तपाईको मान प्रतिष्ठा इज्जतमा त त्यत्तिकै पनि वृद्धि भएर जाने नै छ। अझ राजनीतिक गर्नुभएका व्यक्तिहरूले ठुल्ठुलो मान सम्मान पाउन सक्ने हुने खालका योगहरू पनि तपाईको लागि देख्न सकिन्छ। र यी पाँचवटा राशिलाई असाध्यै राम्रो फल मिल्दैछ जुन नवपञ्चक योगले दिँदैछ। त्यो कारणले गर्दा यो समयको सदुपयोग गर्न सक्नुभयो, यो समयलाई आफ्नो हातमा ल्याउन सक्नुभयो भने तपाईले राम्रो फल प्राप्त गर्न सक्नुहुने नै छ। यसरी नै अरू पनि कुनै गोचरीय प्रभावहरू लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त, नमस्ते।